नमस्कार। आज फागुनको 5 गते र अहिले प्रतिनिधि सभा बसिरहेको छ। हिउँदे प्रतिनिधि सभा माघको 16 गतेदेखि सुरु भएको र अध्यादेशहरू सबै अहिले प्रतिनिधि सभाबाट पास हुने तर राष्ट्रिय सभामा गएर चाहिँ अड्किने कार्य भएको हुनाले कुनै पनि अध्यादेश पास हुने किसिमको अवस्था छैन। भूमि अध्यादेशबाट त एमाले अहिले बाहिर निस्किए। भूमि अध्यादेश यदि पास गरेको भए लगभग लगभग हजारौँ हजार पर्ती जमिनहरू, सरकारी जमिनहरू व्यक्तिका नाममा जान्थे र गुठीका जमिनहरू एमाले र काङ्ग्रेसका कार्यकर्ताको नाउँमा जान्थ्यो। त्यो चाहिँ बच्यो, धन्यवाद छ। यो त भगवान्ले बचाएको, अरू कसैले होइन। यसमा खास गरिकन लोसपा र समाजवादी पार्टीले अडान लिएको हुनाले त्यो चाहिँ मतलब के भने रोकियो। त्यसको लागि लोसपालाई धन्यवाद, समाजवादी पार्टीलाई धन्यवाद। र अहिले साँच्ची भनौँ भने केपी शर्मा ओलीलाई ठुलो मार परेको छ र उनी ठुलो हार भएको छ। एक किसिमको साँच्ची भनौँ भने यो सरकार नै अब परिवर्तन, यो सरकारको सदस्यहरू परिवर्तन हुने अवस्था देखियो। कारण के छ त भने लोसपाको तर्फबाट शरदसिंह भण्डारी श्रम मन्त्री छन्। उनलाई शरदसिंह भण्डारी भन्ने यस्तो खेलाडी हुन् जो 18 पटक मन्त्री भइसके। पञ्चायती समयदेखिको मन्त्री हुन थालेको, पञ्चायती समय, बहुदल समय, अब हुँदा हुँदा यो चाहिँ गणतन्त्रको समयमा सबै फिट हुने उनको एउटा गजबको क्वालिटी हो। मान्छे भद्र छन्, भलाद्मी छन्, मिठो बोल्छन् र सबैतिर एडजस्ट हुन सक्ने छन् र दल बदल पनि धेरै गरिसके। पञ्चायतको खुखार, पञ्चायतको चाहिँ मतलब के भने राष्ट्रवादी मान्छे, पछि गएर उनी बहुदलमा गए, बहुदलबाट पनि मतलब के भने मधेसवादी दलमा गए, अनेक दल बदल्दै बदल्दै अहिले लोसपामा थिए। लोसपाकै कोटाबाट उनी मन्त्री भएका थिए। अब लोसपाले अहिले चाहिँ तपाईँको ठ्याक्कै सरकारको विरुद्धमा बोलिदियो र सरकारको विपक्षमा बसिदियो भन्ने बित्तिकै त अब नैतिकताको आधारले शरद सिंहले छोड्नुपर्ने हो कि वा रिसफल गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले रिसफल गरेर उनलाई चाहिँ निकाल्नु पर्ने हो। यो एउटा बडो सङ्कटको घडी आएको छ। यो सङ्कट कसलाई हो भने यसरी मन्त्री परिषद 4 महिना 6 महिनामा बदलिरहनु भनेको निश्चित रूपमा सफल राजनीति होइन। यो पूर्ण रूपमा असफल राजनीति हो र यसले गर्दा केपी शर्मा ओलीलाई एउटा ठुलो धक्का पुगेको छ। मिलिजुली सरकारमा कङ्ग्रेस, लोसपा र यो के अरे एमाले को नेतृत्वमा सरकार भएको लोसपाले चाहिँ निकालेको हुनाले अब शरदसिंह भण्डारीले राजीनामा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो एउटा ठुलो धक्का हो वास्तवमा केपी शर्मा ओलीको लागि। तर बुझ्दैनन् के गर्नु, अब कसरी लाने हो थाहा छैन। अहिले पनि मतलब के भने 5-6 वटा अध्यादेश छ जो पास गर्नुको लागि राष्ट्रिय सभामा बसिरहेका छ। राष्ट्रिय सभामा चाहिँ नागरिकता विधेयक छ, त्यो पनि पास हुने अवस्था छैन। त्यसपछि अर्को विधेयक पनि छ जो चाहिँ नि मतलब के भने भूमि विधेयक त यो अहिले पछाडि हटिहाल्यो र त्यसपछि एउटा सञ्चार विधेयक छ। यो सञ्चार विधेयकले पास भयो भने सबै किसिमका यी इलेक्ट्रोनिक र प्रेस सबै सञ्चारलाई एकचोटि धक्का दिन्छ। कारण के छ भने कुनै पनि कुरा प्रसारण गर्दा कसैको इज्जतमा खलल पर्यो भने त्यो चाहिँ नि मतलब कार्यवाहीको भागी हुन्छ र जेल जानुपर्छ। र त्यति मात्र होइन, दण्ड जरिवाना हुँदा 50-1 करोडसम्म दण्ड जरिवाना गर्ने पनि कानुन प्रावधान छ। त्यसैले बडो डरलाग्दो छ र यो चाहिँ नि मतलबले गर्दा धेरै पत्रकार महासङ्घले यसलाई विरोध गरिसक्यो, मानवाधिकारले यसलाई विरोध गरिसक्यो र सबै क्षेत्रबाट विरोध आइरहेका छ। तैपनि पास हुने चाहिँ लगभग क्षणमा छ र त्यो चाहिँ नि पनि पास हुँदैन भन्नेमा हामी विश्वस्त छौँ। अब यो यसरी पास भयो भने जस्तो मलाई बोल्न पनि अप्ठ्यारो हुन्छ र तपाईँहरूलाई सुन्न पनि अप्ठ्यारो हुन्छ। मलाई लाग्छ लगभग लगभग धेरै यो के अरे मिडियाकर्मीहरूले आफ्नो पेसा बदल्नुपर्छ वा तरिका बदल्नुपर्छ। अब अहिले त मतलब मौलिक अधिकार अन्तर्गत आफ्नो विचारको स्वतन्त्रता दिने खुला छ, तर यो चाहिँ विधेयक आयो भने मौलिक स्वतन्त्रतालाई समेत हनन हुने किसिमको कार्य हुने हुँदा यो चाहिँ मतलब के भने पास नहुँदा चाहिँ राम्रो हुन्छ भन्नेतर्फ पनि मेरो यसमा मेरो आफ्नो विचार छ। अब तपाईँहरू के भन्नुहुन्छ, यो पास होस् भन्नुहुन्छ कि फेल होस् भन्नुहुन्छ, कमेन्ट गर्नुहोस्। तर मलाई लाग्छ यो जुन चाहिँ नि समाचार छापेको आधारमा कसैलाई कारबाही गर्ने भन्ने कुरा त्यो चाहिँ मतलब कि तानाशाही प्रवृत्ति फेरि बल्झिने या पञ्चायती व्यवस्था जस्तो हुने किसिमको सम्भावना छ। तर अहिलेको सरकार त्यो गर्न तयार छ, किनभने उसले विधेयक ल्याइसक्यो। अब दुईजना तिनजना मान्छे हो भने ठ्याक्क पास पनि हुन्छ, किनभने अहिले राष्ट्रिय सभामा अड्केको छ। राष्ट्रिय सभामा 16 र 11 छ, त्यसले 27 पुग्छ, जम्मा चाहिन्छ 30, भनेको तिनवटा सिट पुगेको छैन, तिनवटा मेम्बर पुगेको छैन। त्यति हो भने त्यो पनि पास हुन्छ, तर त्यो पनि नपुग्ला। त्यस कारणले चाहिँ यसबारेमा चाहिँ नि विशेष रूपमा सबैको निगरानी छ, सबैले हेरिरहेका छन्, यो पास हुन्छ कि हुँदैन भन्ने विषयमा चनाखोका साथ हेरिरहेका छन्। र भूमि सम्बन्धी त विधेयक त अब फेलै भयो भन्नु पऱ्यो, वापसै पनि भइसक्यो। त्यस कारणले चाहिँ नि के अरे यो विधेयक पनि मतलब के अरे फेल हुनुपर्छ भन्ने चाहिँ नि मेरो विचार छ। त्यसपछि तपाईँहरूको विचार के छ सुनि पाऊँ। हस्, नमस्कार।